नमस्ते। मैले यसअघिका भिडियोहरूमा अमेरिका र ईण्डिया, विशेष गरेर पछिल्लो अवस्थामा चाहे अमेरिकाको करलाई लिएर दुई देशका बीचमा बढिरहेको तनाव वा अमेरिकामाथि थोप्रिँदै गएको सङ्कट, बाह्य घेराबन्दी, पश्चिमा पृथ्वीभित्रको फुट, अमेरिकाभित्रको विग्रह, सबै चिजहरू मैले विभिन्न भिडियोमा विभिन्न प्रकारले सबै कुरा ल्याएको छ आफ्नो। मैले आज यिनी केही कुराहरू फेरि दोहोऱ्याउँदै, यिनी कुराहरू केही दोहोऱ्याउँदै मैले एउटा फरक कोणबाट के चाहिँ विश्लेषण गर्न खोजिरहेको छु भन्छ भने, अहिलेको दुनियाँमा, यति बेलाको दुनियाँमा सङ्कट विश्वव्यापी रूपमा छ, चौतर्फी छ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अथवा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, सन्तुलन, समीकरण सबैतिर सङ्कट छ। तर यो सर्वव्यापी र सर्वपक्षीय सङ्कटभित्र मलाई लाग्छ सबैभन्दा बढी सङ्कटग्रस्त यस्ता दुई देश छन्, दुईवटा देश। मैले त्यही दुईटा देशको चर्चा आज गर्न खोजिरहेको छु। उनीहरू एउटा गजबको सङ्कटमा फस्दै गएका छन् र त्यसको परिकल्पना उनीहरूले सायद कहिले पनि गरेनन्। र विश्वको भूराजनीतिक परिवर्तनको निम्ति यो दुईटा देशको जो सङ्कट हो र यिनको जो सङ्क्रमणको दिशा हो त्यो धेरै महत्त्वपूर्ण छ र धेरै उथलपुथलकारी हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। ती देश हुन् अमेरिका र ईण्डिया। यति बेला सबैभन्दा विचित्रको ठाउँमा, सबैभन्दा सङ्कटग्रस्त बिन्दुमा र सबैभन्दा विरोधाभासी मोडमा यी दुई देश छन्। यिनीहरू जति सङ्कटग्रस्त छन् त्यो अरूमा सङ्कट छ, तर त्यो विरोधाभास छैन अरूमा। जस्तो रुसमा पनि सङ्कट छ, पश्चिमासँग लडिरहेको छ, युक्रेनसँग लडिरहेको छ। चीनमा पनि सङ्कट छ, पश्चिमासँग लडिरहेको छ आर्थिक मोर्चामा, ऊ ताइवान ताइवान गरिरहेका छन्, राजनीतिक मोर्चामा लडिरहेको सङ्कट सबैसँग छ। तर उनीहरू आन्तरिक रूपमा सुदृढ छन्, उनी बाहिर लडिरहेका छन्। तर अमेरिका र ईण्डिया सायद यी देशहरूको इतिहासमै सबैभन्दा उथलपुथलपूर्ण, सबैभन्दा विरोधाभासी अथवा बेमेलपूर्ण र सबैभन्दा अन्यलग्रस्त सङ्कटबाट गुज्रिरहेका छन्। म यो दुईटा पाटोलाई, दुई देशको यो पाटोलाई आज अलिकति केलाउन कोसिस गरिरहेको छु, ताकि सङ्कट र सङ्कटसँग जोडिएको सङ्क्रमण हुन्छ नि, त्यो बढी खतरनाक, बढी तरल कहाँ छ, कहाँ देखिन्छ, कुन क्षेत्रमा छ, कुन देशमा छ, त्यो चिजलाई बुझ्न अलिकति सजिलो होस् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो म पहिले अमेरिकामा जाउँ। जस्तो ट्रम्पका दुईटा नारा छन्, अमेरिका फर्स्ट र मेक अमेरिका ग्रेट अगेन। यसले आन्तरिक र बाह्य दुईटा आयाम समेटेको छ। अमेरिका फर्स्ट भन्ने ट्रम्पको नाराले अन्तर्राष्ट्रिय आयाम समेट्छ अथवा विश्वमा अमेरिकाको फेरि एकलौटी दबदबा, अमेरिका पहिलो, संसारमा रहेका सबै देशहरूमा अमेरिका पहिलो। यसले बाह्य आयाम समेटेको छ। मेक अमेरिका ग्रेट अगेन भन्ने नाराले उनीहरूको आन्तरिक आयाम समेटेको छ। त्यो आन्तरिक भनेको विशेष गरेर आप्रवासी विरुद्ध लक्षित छ। त्यसपछि अब एसियनहरू, ल्याटिनोहरूप्रति यो घृणा गर्छ, नफरत गर्छ र केही त्यो आफ्ना मूल्यमा केन्द्रित छ। जस्तो अहिले पनि त्यहाँ अमेरिकामा फेरि बहस सुरु भएको छ। अमेरिका ट्रम्पको निकै नजिकका एउटा व्यक्तिले त्यो चाहिँ तपाईँको रक्षा मन्त्री भनौँ न, पिट हेक्सेथले हिजो अस्ति मात्रै एउटा चाहिँ ट्विटरमा रिपोस्ट गरेछन्, जसमा लेखिएको छ अमेरिकामा महिलाहरूलाई मतदान गर्ने अधिकारबाट रोक्नुपर्छ, वञ्चित गर्नुपर्छ भन्ने। कुनै क्रिस्चियन फादर, पास्टर, बिसप के भन्छन् उनीहरू, उनले बोलेका कुराहरू उनले रिपोस्ट गरे रक्षा मन्त्रीले। यो ट्रम्पको चाहिँ रुझान देखाउँछ यसले। ट्रम्पहरूले अमेरिकालाई कहाँ लान खोजिरहेका छन् अथवा क्रिस्चियन मूल्यमा धकेल्न खोजिरहेका छन्।
जो क्रिस्चियन मूल्य भन्छन् उनीहरू, त्यसमा धकेल्न खोजिरहेका छन्। यो सबै पाटोको प्रतिनिधित्व गर्छ मेक अमेरिका ग्रेट अगेनले, जो नस्लवाद यसभित्र जोडिएको छ। सबै बाहिरका मान्छे उनीहरू निकाल्न चाहन्छन्। गोराभित्र पनि दुई थरी छन्, ल्याटिनो छन्, हिस्पानिकहरू ल्याटिन अमेरिकाबाट आएका र ल्याटिन अमेरिकासँग सम्बन्धित, र त्यसपछि तपाईँको एङ्ग्लो सेक्सन, यो जर्मन र ब्रिटिस उत्पत्तिका एङ्ग्लो सेक्सनहरू। अब यसमा पनि ट्रम्पहरूको चाहिँ एङ्ग्लो सेक्सन कल्चर, एङ्ग्लो सेक्सनको प्रभुत्वको कुरा छ त्यहाँ मेक अमेरिका ग्रेट अगेन भन्दाखेरि। त अमेरिकन भनेको यही मात्रै हो भन्ने छ उनको मनोविज्ञान। अब यो यसमा आधारित एउटा लडाइँ ट्रम्पले अगाडि बढाइरहेका छन्। अब यो लडाइँको कोणबाट हेर्दा युरोप कहाँ छ त? यसलाई दुईटा पाटाबाट हेरौँ। एउटा त युरोपमा नवोदारवादी सत्ता छ जो ट्रम्पसँग कतै मिल्दैन, युरोपभरि जो सत्ता छ अहिले, र मलाई लाग्छ केही वर्ष त्यही रहला अझै। ट्रम्पसँग त्यो कतै पनि मिल्दैन, युरोपसँग टक्राउ छ। के अरे चाहिँ तपाईँको युरोपसँग दोहोरो टक्राउ छ। एउटा अमेरिका फर्स्ट भन्ने मुद्दामा पनि टक्राउ छ, अर्को मेक अमेरिका ग्रेट अगेन भन्ने मुद्दासँग पनि टक्राउ छ। किन यो नवोदारवादमाथिको हमला हो, ट्रम्पको नवउदारवादमाथिको हमला हो। युरोप चाहिँ नवउदारवादले शासन गरिरहेको तपाईँको क्षेत्र हो। तर ट्रम्पले के गर्छन् भन्छ भने युरोपलाई राजनीतिक रूपमा आफ्नो उपग्रह र दासहरूको झुन्डका रूपमा मात्रै परिकल्पना गर्छन्। त्योभन्दा बढी युरोपलाई बुझ्दैनन् ट्रम्पले। सुन्नुहोस् है, अमेरिकनको उतार चढाव अहिले। एउटा त मैले भने नि अमेरिका फर्स्ट र मेक अमेरिका ग्रेट अगेनको यो द्वन्द्वको भुमरीमा अमेरिका छ अहिले, ट्रम्प नेतृत्वको अमेरिका। अर्को जो यिनको गठबन्धन थियो मूल्यका कोणबाट के छ भन्छ भने युरोपसँग विभाजित छ र अब राजनीतिक रूपमा वा सामरिक रूपमा युरोपलाई आफ्नो उपग्रह ठान्छ, दासहरूको झुन्ड ठान्छ। त्यो सत्य पनि हो, त्यो कर सम्झौतामा त्यो देखियो। अहिले जो उर्सुला भोन्डेर लेनले जो सम्झौता गरेन् त्यसबाट पनि देखियो युरोप अमेरिकाको अमेरिकी दासहरूको वा कर्मचारी जस्तो युरोपमा बस गर्छ नि, हामी अमेरिकाका चाहिँ कर्मचारी होइनौँ, जागिरदार होइनौँ, जागिर होइनौँ भन्छ नि, उनीहरू जागिर नै हुन्। अमेरिकनहरूको जागिर खाने जागिरदारहरू उनीहरू। अब यो एउटा विरोधाभासमा अमेरिका तपाईँको फसिरहेको छ अहिले अमेरिका। र जटिलता के छ भन्छ भने नस्ल वर्ग मात्रै होइन कि अमेरिकामा विभाजनको एउटा खतरा पनि बढ्दै गएको छ। किन अमेरिका स्वाभाविक रूपमा विकास भएको देश होइन, हामीले यो बुझौँ पनि गहिरो। जहिले अहिलेको भूराजनीतिक चाहिँ तपाईँको सङ्कटमा अमेरिका र ईण्डिया सबैभन्दा अप्ठ्यारो मोडमा छन्। मैले भन्न कहाँ खोजिरहेको छु भने अमेरिकाको हकमा पहिलो कुरा ऊ स्वाभाविक विकास प्रक्रियाबाट बनेको देश होइन, एउटा खतरा त्यहाँ छ। जस्तो तपाईँको के अरे जो अन्तिम गृहयुद्ध भयो 1860को दशकमा, के अरे उसको पालामा, लिङ्कनको पालामा, अब्राहम लिङ्कनको पालामा जबरजस्ती सैन्य प्रयोगबाट चाहिँ धेरै देशहरू कब्जा गरिएका थिए, गाभिएका थिए। त्यो रोष, त्यो असन्तुष्टि र अमेरिकाबाट अलग हुने त्यो जो चाहिँ इच्छा आकाङ्क्षा हो अहिले पनि प्रबल छ र अहिले पनि त्यो बहसमा छ। एउटा यस्तो बीचबाट जुझिरहेको छ। अर्को मैले भने नवोदारवादीहरूसँगको लडाइँ, मूल्यको लडाइँ, र तेस्रो अन्तर्राष्ट्रिय भूराजनीतिमा गैर पश्चिमा शक्तिहरूसँग टकराव, यो बीचबाट अमेरिका अहिले गुज्रिरहेको छ। अर्को भाषामा भन्ने हो भने अमेरिकालाई सन्तुष्टि दिलाउने कुनै पनि बाटो छैन जुन स्थिर होस्। न वैश्विक दक्षिणसँग सम्बन्ध राम्रो, न युरोपियनसँग सम्बन्ध राम्रो, न पश्चिमा जगतमा मूल्य मान्यतामा तपाईँको एकता, न आन्तरिक रूपमा अमेरिका सुदृढ। सबैतिर प्रतिकूलता, सबैतिर प्रतिकूलता। यो बीचमा जोखिम के मोलेको छ? रुससँग युद्ध हुने हो कि चीनसँग? जोखिम यत्रो छ, सानोतिनो देशसँग छैन। त्यसकारणले अमेरिका सबैभन्दा ठुलो सङ्कटमा छ यति बेला, र यो सङ्कटलाई उसले कसरी पार लगाउँछ त्यो अनुमानको विषय भयो। तर अहिलेसम्मको सामर्थ्य, भोलि कुनै चमत्कारिक उपलब्धि अमेरिकाले हासिल गरेन भने अहिलेसम्मको विश्वको समीकरण र अमेरिकाको सामर्थ्य हेर्दा अमेरिका यो चक्रव्यूहबाट उम्किन सक्ने सम्भावना देखिन्न। त्यसकारणले जो पश्चिमी जगतभित्र अमेरिका विचित्रको र सबैभन्दा खतरनाक अन्तर्विरोधको चक्रव्यूहमा फसेको छ नि, यसको शिकार अमेरिका बन्न सक्ने सम्भावना छ। त्यो शिकार कुन रूपमा हुन सक्छ? त्यो आन्तरिक गृहयुद्धमा पनि हुन सक्छ, त्यो आन्तरिक विभाजनमा पनि हुन सक्छ, देशको विभाजनमा पनि हुन सक्छ, त्यो चाहिँ अरू देशसँगको मुठभेडमा पनि हुन सक्छ, चीन, रुस वा भोलि अर्को कोही होला। त्यो युरोपैको हुन्छ कि डेनमार्क कब्जा गरे पनि युरोपसँग नै लडाइँ हुन्छ कि भन्न सक्ने स्थिति छैन। तर अमेरिका नै सबभन्दा खतरनाक चक्रव्यूहमा छ अहिले सङ्कटमा, जति सङ्कटमा युरोप छैन। किन युरोपको एउटा सबल पाटो के भने कमसेकम आफ्नो रूपमा, आन्तरिक रूपमा उनीहरू स्थिर छन्। ट्रम्पसँग नमिले पनि, रुससँग चीनसँग नमिले पनि उनीहरू स्थिर छन्। अमेरिकाभित्र जति उथलपुथल छ अथवा बाह्य सम्बन्ध अमेरिकाको जति उथलपुथल छ त्यो युरोपियनहरूको होइन एउटा कुरा। अर्कोतिर युरोपभित्र आउने उथलपुथलले वैश्विक राजनीतिक हलचलमा त्यस्तो चमत्कारिक कुनै चाहिँ असर पनि गर्दैन। युरोपमा आउने उथलपुथल, अमेरिकाको उथलपुथलले विश्व राजनीतिमा जुन हलचल ल्याउँछ, परिवर्तन ल्याउँछ, त्यो युरोपमा आउने चाहिँ उथलपुथलले ल्याउँदैन। किन युरोप त्यो शक्ति होइन भन्ने कुरा अब छर्लङ्ग भयो। र त्यसमा पनि युरोप भनेपछि दुनियाँले अमेरिकै बुझ्छ, नेतृत्व अमेरिकै बुझ्छ, छुट्टै युरोपको पहिचान आजसम्म स्थापित भएको पनि छैन। एउटा अवस्था। अब म इन्डियामा जाउँ। अर्को पश्चिमी जगत छोडेर यतातिर समस्यामा धेरै देश छन्, जस्तो चीन छ, नेपाल छ, बङ्गलादेश छ, पाकिस्तान छ, अथवा चाहिँ तपाईँको एसियाका अरू देशमा छ। तर जस्तो खतरनाक सङ्कट, अन्यलग्रस्त सङ्कट र तरल सङ्कट इन्डियामा छ, त्यो अरू देशमा छैन। त्यस कारणले पश्चिमी जगतबाट बाहिर आउने हो भने इन्डिया नै सबैभन्दा खतरनाक मोडमा उभिएको मैले देख्छु। त्यसका केही कारण छन्। जस्तो पहिलो कारण, त्यो पश्चिमाहरूको नव औपनिवेशिक देश हो, गुलाम देश हो। राज्य प्रणाली गुलाम छ, राज्य प्रणाली पराधीन छ र त्यो एउटा गजबको द्वन्द्वमा बाँचिरहेको छ, अगाडि बढिरहेको छ। एकातिर वास्तविकता पराधीनता र गुलामीको छ, तर उनको के भनौँ त्यो आकाङ्क्षा हो वा त्यो इच्छा हो अथवा त्यो धङधङ्गी हो, जे भन्नुहोस्, उनले जस्तो नारा भन्छन् विश्वगुरु बन्ने हामी भन्छन्, विश्वगुरुको सपना छ। अब हिन्दुत्वको अभियान छ, त्यो आइडेन्टिटी भन्छन् उनीहरू, इन्डियाको पहिचानको निम्ति हिन्दुत्वको त्यत्रो अभियान छ, माने आफ्नोपनको कुरा पनि उनी गरिरहेका छन्। तर वास्तविक रूपमा उनको जो परिवेश छ, उनको वास्तविक जो जिन्दगी छ, त्यहाँ न तिनीहरूको पहिचान छ, न त्यहाँ टेक्ने न उनको आफ्नो जग छ, के पनि छैन। यो मनोवैज्ञानिक र वास्तविक दुईटा पाटाको चरम द्वन्द्वबाट इन्डिया गुज्रिरहेको छ र त्यसले एउटा सङ्कट उत्पन्न गरेको छ। सङ्कट त्यहीँबाट आएको छ। यथार्थता र मनोदशा अथवा मनोगत इच्छा भनौँ, आकाङ्क्षा, कल्पना, यो दुईटा बिचको द्वन्द्वले एउटा डरलाग्दो सङ्कटमा इन्डिया फस्दै गएको देखिन्छ। दोस्रो इन्डियाको सङ्कट, विचित्रको सङ्कट, जो सायद बिरलै विश्वका कुनै देशमा देखेला, अमेरिका जस्तै एउटा समान विशेषता, अमेरिकासँगको समान विशेषता यसको के भन्छ भने यो पनि स्वाभाविक रूपमा बनेको कुनै एकीकृत देश होइन, एउटा प्रक्रियाबाट बन्छ नि, त्यो होइन। त्यसमा पनि यो त बाह्य शक्तिले निर्माण गरिदिएको देश, एक त आन्तरिक रूपमा यो कुनै प्रक्रियाबाट पनि बनेको होइन, त्यसमा पनि बाह्य शक्तिले बनाएको देश। इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक आर्थिक स्वार्थको केन्द्रीकरणको निम्ति अथवा अर्थतन्त्रको प्रशासनिक केन्द्रीकरण भनौँ, त्यसको निम्ति इन्डियामा स्वतन्त्र अस्तित्वको रूपमा रहेका 550 भन्दा बढी देशहरूलाई कब्जा गरेर इन्डिया बनाएको ब्रिटिसहरूले। जस्तो अहिले इन्डिया भन्ने गरिएको छ, त्यो ब्रिटिसहरूले दिएको नाम। अब पहिले मगध अवध भन्थे, अहिलेको जो इन्डिया भने हामी मूल रूपमा चिन्छौँ नि, मूल रूपमा इन्डिया यो हिन्दी भाषीहरू भएको मगध अवध र त्यही गरेर केही चाहिँ तपाईँको राजस्थान अथवा चाहिँ पन्जाब गुजरातसम्मका ठाउँहरूमा यिनको शासन देखिन्थ्यो, तर फरक फरक राज्यका रूपमा। मगध राज्य, अवध राज्य, कोसल राज्य के के हुन् विभिन्न नाममा देखिन्थ्यो। अहिलेको स्वरूपको इन्डिया कहिले पनि थिएन, कहिले पनि। बाँकी त सबै चाहिँ अङ्ग्रेजहरूले जोडेको, कहिले पनि ती इन्डिया थिएनन्। माने यता मगध अवध अथवा चाहिँ तपाईँको राजस्थानसम्मदेखि लिएर पन्जाब पनि होइन, अझ चाहिँ महाराष्ट्र पनि होइन, ऊ पनि हजारौँ वर्षदेखि छुट्टै देश थियो जो अहिले मुम्बई छ। गुजरातसम्म मान्ने हो भने पनि केही क्षेत्र त यस्ता छन् नि जो कहिले पनि इन्डिया थिएनन् ब्रिटिसहरू आउनुभन्दा अगाडि, जस्तो दक्षिण इन्डिया, कर्नाटका, केरल, गोवा लगायतका क्षेत्रहरू, जम्मू काश्मीर, त्यही पन्जाब पनि त्यही कुरो छ, सिखहरूको दाबी। त्यसपछि पूर्वोत्तर राज्यहरू, सिक्किम त धेरै पछि खाएको कुरा भयो, त्यो बाहेकका 7 राज्यहरू पनि ब्रिटिसहरूले हमला गरेर इन्डियामा गाभेको हो। त्यो बेला पूर्वतिर बङ्गाल भन्ने देश मात्रै थियो, बङ्गाल थियो, जसमा अहिले पश्चिम बङ्गाल र बङ्गलादेश विभाजित छन्। यिनको इलाका माथिसम्म थियो, तिब्बतसँग जोडिन्थ्यो त्यो बङ्गाल राज्यको। अब त्यस कारण यो एउटा कृत्रिम देश हो, मैले भन्न खोजेको कृत्रिम देश हो, जस्तो साम्राज्यवादी प्रक्रियाबाट चाहिँ बनेको। त्यही भएर इन्डिया अहिले पनि मनोवैज्ञानिक मानसिक रूपमा एकीकृत भएको छैन। जस्तो हामी एक देशका नागरिक हौँ भन्ने सम्पूर्ण इन्डियाभरिका मान्छेहरूमा चाहिँ एकता छैन, सहमति छैन। धेरैले हामी इन्डिया होइनौँ भन्छ, हामी इन्डियन होइनौँ भन्छन्। र मलाई लाग्छ यो द्वन्द्व, यो अन्तर्विरोध इन्डियामा मेटिने सम्भावना पनि छैन। एउटा यथार्थता र खतरा, इन्डियाको अर्को खतरा, यस्तो जोखिममा बिरलै छन् विश्वका देशहरू। मैले भने नि यो दुईटा देशको चरित्र मैले समानता कहाँ छ अलिकति त्यो देखाउन खोजेको छु। र दक्षिण एसियामा अभूतपूर्व अलगाव छ, अमेरिकाको पनि त्यस्तै। जस्तो वैश्विक राजनीतिमा अमेरिका जसरी अलग थलग परेको छ, विशेष गरिकन गाजा युद्ध र द्वन्द्व, युक्रेन द्वन्द्वपछि अमेरिका जो अलगावमा परेको छ वैश्विक रूपमा, ऊ महाशक्ति भावनाले वैश्विक राजनीतिको हिसाब हुने भयो। त्यस्तै क्षेत्रीय राजनीतिमा दक्षिण एसिया इन्डिया बिल्कुलै अलग थलग भइसकेको छ। इन्डियाको साथमा एउटा पनि देश छैन, यो पूर्णतः अलगावमा परेको छ। यो गजबको समानता हो, अमेरिकासँगको यो गजबको समानता हो। तर अमेरिकाले केही गर्ने सामर्थ्य राख्छ, काहीँ काहीँ गरिरहेछ। जस्तो पाकिस्तानले इन्डियाको चाहिँ युद्ध विराम गरायौँ भन्छ, अहिले आर्मेनिया र अजरबैजानका बिचमा एउटा करिडोरको सम्झौता गराएको छन् ट्रम्पले अस्ति भर्खरै। अनि त्यसपछि इजरायल र इरानको युद्ध मैले रोकाएँ भन्छन्। तर इन्डियाको त्यो सामर्थ्य होइन, वरिपरिको भू राजनीतिमा कतै भूमिका खेल्न सक्ने सामर्थ्य होइन। बरु चाहिँ के हो, यो पछिल्लो कालमा यो करको नाममा जो अमेरिकाको हमला बढ्यो, यसपछि एकदमै हताश मानसिकताबाट गुज्रिरहेको अवस्थामा इन्डिया छ। आन्तरिक विभाजन र पश्चिमा दासत्वको चक्रव्यूह डरलाग्दो छ। त्यो नव औपनिवेशिकता मात्र होइन, पश्चिमाहरूको इन्डियामा के छ भन्छ भने त्यो मेकानिजम सबै 1947 पछि सरकार बनाउने अधिकार मात्रै दिएर जो पश्चिमाले चलाइरहेको छ नि जम्मै, त्यसको कारणले यहाँ भइरहेको के छ भन्छ भने मैले भने नि आन्तरिक रूपमा जो कृत्रिम देश हो त्यो, त्यसलाई कुनै पनि बेला आगोको चाहिँ तपाईँको लप्कामा उनले बदलिदिन सक्छन् पश्चिमाहरूले, सबै उनको हातमा छ। जस्तो ब्रिटिसहरूले जति राजा रजौटा निर्मूल पारे इन्डिया बनाउन, ती पनि उनकै हातमा छन्।
अनि त्यसपछि जस्तो खालिस्तान, मणिपुर अथवा चाहिँ इसाई राज्य, त्यो क्षेत्रमा इसाई राज्यको कुरा गर्नेहरू अथवा चाहिँ दक्षिण इन्डियाका कतिपय यस्ता चिजहरू छन्, काश्मीर लगायत, जो चाहिँ पश्चिमाहरूको कन्ट्रोलमा छन् र पश्चिमाहरूले कुनै पनि बेला ती कमजोर कडीहरूलाई प्रयोग गरेर इन्डियालाई ध्वस्त बनाइदिन सक्ने सम्भावना छ। यसको प्रतिवाद गर्न सक्ने इन्डियामा स्थिति देखिँदैन, उसको आफ्नो कारणले देखिँदैन इन्डियाको। माने त्यो नवऔपनिवेशिकता र आफ्नोपनको जो द्वन्द्वमा फसिया छ नि इन्डिया अहिले, गुलामी र आफ्नोपनको जो धङधङ्गी छ, अहङ्कार, हामी विश्वगुरु भन्छ नि यिनीहरू, खोक्रा नारा, त्यसका बिचको जो द्वन्द्व हो त्यो द्वन्द्वले इन्डियालाई दलदलमा चाहिँ तपाईँको भासिरहेको छ। अहिले दिशा छैन, द्वन्द्व मात्रै छ। कसरी अगाडि बढ्ने त, गुलामै भएर बाँच्ने वा चाहिँ यो गुलामीबाट मुक्त हुने दिशा केही पनि छैन, दृष्टिकोण केही पनि छैन, त्यो दलदलमा फसिरहेछ। यहाँ पनि ठिक, त्यहाँ पनि ठिक, त पनि ठिक, ऊ पनि ठिक, यो दलदलमा इन्डिया फस्दै गएको छ। भूराजनीतिक दृष्टिकोणमा विसङ्गति इन्डियाको बढ्दै गएको छ। जस्तो त्यही दलदल मैले भने नव औपनिवेशिकता, मैले भने नि एकातिर धरातली यथार्थ एउटा छ गुलामीको, अर्कोतिर आन्तरिक विग्रह, एउटा एकीकृत राष्ट्र बन्न सकेको छैन, त्यो सम्भावना पनि छैन। अर्कोतिर तपाईँको के छ भन्छ भने भूराजनीतिक सम्बन्ध, व्यापार स्यापार यताउति दूतावास खोल्ने त संसारका धेरै देशसँग भयो। अब अहिले जो भूराजनीतिक द्वन्द्व सुरु भयो उभिने कहाँ? मन आत्मा पश्चिमातिर छ, विश्वको जनमत अर्कोतिर छ, पश्चिम विरोधी छ। अहिले त्यही कर्म मारमा पर्यो। रुसबाट तेल र ग्यास नकिन्ने अब पुरै सम्बन्ध टुट्ने भयो। किन्ने मालिकहरूले घाँटी निमुटेको निमुटे गर्न थाले, जसले जलाउँछन्। यो द्वन्द्वमा फसिरहेको छ र यो द्वन्द्वबाट निस्कने इन्डियासँग कुनै धारणा भए जस्तो मलाई चाहिँ तपाईँको दिशा आजका दिनसम्म कुनै दिशा भएको जस्तो मैले चाहिँ बुझ्दैन। त्यसकारणले इन्डिया पनि एउटा अनौठो खालको सङ्कटमा फसेको छ। विश्वको भूराजनीतिमा यस्तो चाहिँ तपाईँको तस्बिर बिरलै देखिन्छ, मैले देख्दिनँ। माने अमेरिका महाशक्ति हो, तर गजबको चाहिँ तपाईँको सङ्कटभित्र छ, बाह्य र आन्तरिक गजबको सङ्कटभित्र छ। त्यसैले अमेरिका के हुने हो भन्न सक्ने अवस्था छैन। हामी हेर्दाखेरि अमेरिका ठुलो, शक्तिशाली, एक नम्बर महाशक्ति आदि इत्यादि कुरा हेर्छौँ, संसारको सबैभन्दा ठुलो जिडिपी भएको देश आदि इत्यादि। तर परिस्थिति कसरी विकास भइरहेको छ भन्छ भने कहाँनिर आगोको चाहिँ मुस्लो निस्किने हो भन्न सक्ने, त्यो कसलाई डढाइदिने हो भन्न सक्ने स्थिति छैन। त्यो जो आगो दन्किरहेको छ भित्र, भुसभित्रको आगो भन्छ नि, त्यसबाट सबै जल्नेछन्, त्यसबाट बस्ने सामर्थ्य धेरै देशको छैन। आगो निस्क्यो भने त्यसबाट जोगिने सामर्थ्य धेरै देशको छैन। त्यस्तो कमजोर रूपमा छन् देशहरू, बाहिर जो बलिया देखिन्छन् रूपमा हो। त्यस्तो ठाउँमा, सर्वाधिक जोखिमको ठाउँमा, सर्वाधिक जटिल द्वन्द्वको ठाउँमा र सर्वाधिक बर्बादीको चाहिँ तपाईँको एउटा सम्भावनाको ठाउँमा आज कुनै देश, एउटा सिङ्गल देशको कुरा गर्दै कोही उभिएको छ भने त्यो अमेरिका र इन्डिया हो। र यो दुईटा देशभित्र हुने उथलपुथलले विश्वको समग्र भूराजनीतिक परिवर्तन, इन्डियाको उथलपुथलले यो क्षेत्रभित्र, अमेरिकाभित्रको उथलपुथलले वैश्विक भूराजनीतिमा ठुलो उथलपुथल ल्याउने कुरामा कुनै पनि शङ्का छैन, किन यसको जालोले सबैतिर हान्छ, भोलि प्रभाव पार्छ। अब हामीले यस्ता कडीहरूलाई अलिकति हेर्न र निहाल्न सक्यौँ भने त्यसको छाया जो हामीमाथि आइलाग्न सक्छ भोलि, त्यसको असरबाट हामीले जोगिन अलिकति चाहिँ सतर्क हुने बाटोमा मद्दत दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले अमेरिका र इन्डिया विशेष गरी भने दुई देशप्रति आँखा बढी केन्द्रित गर्नुपर्छ। यिनको जो विकास प्रक्रिया हो, डेभलपमेन्ट प्रक्रिया, यसले विश्वमा गहिरो प्रभाव लाग्दै गएको छ। एउटाको वैश्विक प्रभाव, अर्काको क्षेत्रीय प्रभाव, र यो दुवैको असर नेपालमा साह्रै बलियो। किन यो दुईटा देश नै हुन् अहिले नेपालको भूराजनीतिमा सबैभन्दा जब्बर भनेका त्यही अमेरिकन र इन्डियनहरूको यहाँ प्रभुत्व हो। र नेपाल त मलाई लाग्छ यी दुईटा देशको जो आन्तरिक र बाह्य परिस्थिति छ, परिवेश छ, यसको सबैभन्दा ठुलो झट्का र दबाब नेपालमाथि नै पर्नेछ, साना देशहरूमा नेपालमाथि नै पर्नेछ भन्ने चाहिँ मलाई लाग्छ।